ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। भीमा एकादशी व्रत 2082 विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर माघ शुक्ल पक्षको एकादशी तिथि, जसलाई हामी भीमा एकादशी अथवा जया एकादशी पनि भन्दछौँ, आज त्यही एकादशीको दिन रहेको छ। दर्शक महानुभावहरू, आजको यस भिडियो श्रृङ्खलामा हामीले यो भीमा एकादशीको दिनमा कसरी कस्ता प्रकारका नियमहरू पालना गर्ने, कसरी एकादशीको आराधना गर्ने र एकादशीको जुन व्रत कथा रहेको छ त्यो कस्तो रहेको छ, त्यो सम्पूर्ण प्रसङ्गहरू यसै श्रृङ्खलामा समेट्न गइराखेका छौँ। सुरुवातदेखि अन्त्यसम्म हेरेर धार्मिक लाभ प्राप्त गर्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् ढिला नगरिकन पञ्चाङ्गबाट आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 15 गते बिहिबार, तदनुसार ईसवीय संवत 2026 जनवरी महिनाको 29 तारिकका दिनमा माघ शुक्ल पक्षको एकादशी तिथिको दिन रहेको छ। दर्शक महानुभावहरू, हामीले विशेष गरेर हामी सनातन धर्मावलम्बीहरूले लक्ष्मीनारायण भगवानको आराधना गर्दै, कृष्णचन्द्र परमात्माको आराधना गर्दै एकादशीलाई विशेष बनाउने गर्दछौँ। आजको दिनको व्रतको पनि ठुलो महिमा रहेको छ। त्यसै कारणले गर्दा हामी सम्भव हुने व्यक्तित्वहरूले आजको दिनमा व्रत बस्न गइराखेका छौँ, उपासना गर्न गइराखेका छौँ। त्यस्तै गरेर बिहान साँझ सम्भव हुन्छ भने बिहान साँझ नत्र साँझको समयमा विशेष ढङ्गले भगवानको पूजा गर्न पनि गइराखेका छौँ। दर्शक महानुभावहरू, अब ढिला नगरिकन यो दिनमा के कस्ता कर्महरू गर्ने त त्यसतर्फ प्रवेश गरौँ। सबैभन्दा पहिले यो दिनमा व्रत बस्ने, पूजा गर्ने सबै व्यक्तिहरू बिहान सूर्योदय हुनुभन्दा अगाडि नै ब्रह्म मुहुर्तको समयमा उठ्नुपर्ने हुन्छ, स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्दा सकेसम्म विशेष गरेर माघ मासको समयमा तीर्थको स्नानलाई अत्यन्त सुन्दर मानिन्छ। सकिन्छ भने तीर्थ नदीहरूमा जाने, नत्र घरमै भए पनि स्नान गर्ने, पवित्र वस्त्रहरू धारण गर्ने, दैनिक रूपमा आफूले अन्य दिनमा गर्ने जप कर्महरू, आफ्ना इष्टदेवताका पूजाहरू, जे जे छन् ती कर्महरू गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, त्यसपछि अब बिहानको समयमा लक्ष्मीनारायण भगवानको अनि यी जया एकादशीलाई सम्झेर सामान्य पूजा गर्ने, साँझको समयमा भव्य पूजा गर्ने गर्न पनि सक्नुहुन्छ। बिहान साँझ दुई पटक नै पूजा गर्न पनि सक्नुहुन्छ। हजुरले पूजाको सामग्रीहरूको तयारी गर्न सक्नुहुन्छ। पूजा गर्दै गर्दा हजुरले दियो, कलश र गणेशको पूजा गरिसकेपछि एकादशी विशेष लक्ष्मीनारायण भगवानको पूजा गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले दियो, कलश, गणेश पहिल्यै घरमा पूजा गरिराख्नु भएको छ भने जहाँ पूजा गर्नुभएको छ त्यही ठाउँमा पूजा गरेर त्यसपछि लक्ष्मीनारायण भगवानलाई पनि कतै विराजमान गराउनु भएको छ भने त्यहीँ, नत्र हजुरले नयाँ स्थानमा पूजा गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दायाँतर्फ दियो, बीचमा गणेशजी, देब्रेतर्फ कलश र बीचमा हजुरले श्री लक्ष्मीनारायण भगवानलाई विराजमान गराएर एकादशी विशेष पूजा अर्चना गर्न सक्नुहुन्छ। त्यसका लागि तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अन्य पूजा सामग्रीहरू के के आवश्यकता पर्दछन् त? विशेष गरेर एकादशी विशेष भगवानको आराधनामा हजुरहरूलाई जौ, तिल, त्यस्तै गरेर तुलसीहरूको विशेष आवश्यकता हुन्छ भने पूजाका थालीमा थालीभरि सामग्री तयार गर्ने, फलफुलहरू तयार गर्ने, त्यस्तै गरेर भगवानलाई स्नान गराउनका लागि दुध, दही, घिउ, मह र खुद छुट्टा छुट्टै अनि पञ्चामृत, अन्य केही प्रसादहरू तयार गर्ने, अर्पण गर्न सकिन्छ भने जनै, सुपारी, त्यस्तै गरेर सौभाग्यका सामग्रीहरू इत्यादि हजुरले तयारी गर्न सक्नुहुन्छ। दियो बाल्नका लागि दियोको तयारी गर्न सक्नुहुन्छ। गणेशजीको प्रतिमाको रूपमा मूर्ति, केही नभए फल इत्यादि राख्न सक्नुहुन्छ। दुईवटा कलश तयारी गर्न सक्नुहुन्छ यदि भगवानलाई नयाँ स्थापना गर्दै हुनुहुन्छ भने। त्यस्तै गरेर हजुरले भगवानलाई विराजमान गराउनका लागि अब नयाँ स्थापना गर्दै हुनुहुन्छ भने धान चामलका टपरीमाथि कलश राखेर कलशमा जल भरेर त्यहाँ विभिन्न प्रकारका फुलपातहरू राखेर त्यहाँमाथि फेरि थाली राखेर थालीमाथि भगवानलाई विराजमान गराउन पनि सक्नुहुन्छ। अथवा हजुरसँग काठको मेखला छ, पिर्का छ भने त्यहाँमाथि पहेँलो वस्त्र बिछ्याएर त्यहाँमाथि भगवानलाई विराजमान गराउन पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हामी लगभग पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। दर्शक महानुभावहरू, पूजा सामग्रीमा अन्य कुराहरूमा द्रव्यहरू हजुरले तयार गर्नुपर्ने हुन्छ, धूप बत्तीहरू हजुरले तयार गर्नुपर्ने हुन्छ, दुबोहरू हजुरले तयार गर्नुपर्ने हुन्छ, बेलपत्रहरू सम्भव हुन्छ भने ती सामग्रीहरू पनि हजुरले तयार गर्नुभएको खण्डमा पूजा अझै विशेष हुनेछ। दर्शक महानुभावहरू, अब यसपछि हामी पूजा विधितर्फ नै प्रवेश गर्न गइराखेका छौँ। सबैभन्दा पहिले स्थापना हेरौँ। हजुर बसेको ठाउँबाट हजुरले अघि भनिएका दियो कलश गणेश र लक्ष्मीनारायणलाई सधैँ पूजा गर्ने ठाउँमा राखिराख्नु भएको छ भने जहाँ पूजा गर्दै हुनुहुन्छ त्यहीँ पूजा गर्ने, नत्र नयाँ स्थापना गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दियो कलश र गणेश अनि दियो कलश गणेश र आफ्नो बीचमा हजुरले लक्ष्मीनारायण भगवानलाई विधिवत रूपमा विराजमान गराउनु भएको छ र हजुरका साथमा सम्पूर्ण पूजा सामग्रीहरू छन् अनि हजुर पूजाका लागि तयार हुनुभएको छ। दर्शक महानुभावहरू, साँझको समयमा पूजा गर्दै हुनुहुन्छ भने हजुरले बिहानकै समयबाट व्रतकथाहरू श्रवण गर्ने, त्यस्तै गरेर दिनभरि भगवानका नाममा उपासना इत्यादि गर्न सक्नुहुन्छ। बिहानको समयमा पूजा गर्दै हुनुहुन्छ भने यो पूजा विधि यहीँबाट प्रारम्भ गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब हजुरका अगाडि एउटा कर्मपात्र र अर्घ्यको कुरा मैले अघि बताएको थिइनँ। विशेष गरेर एउटा कचौरामा जौ, तिल, कुश, चन्दन, फुल इत्यादि राखेर कर्मपात्र सङ्कल्प लिने जल बनाउन सक्नुहुन्छ भने एउटा पात्रमा अर्घ्य प्रदान गर्नका लागि दही, दुध, दुबो, त्यस्तै गरेर चन्दन, फुल, द्रव्य इत्यादि राखेर अर्घ्य दिने पात्र पनि तयार गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हजुरले दैनिक रूपमा पूजा गर्दा बनाएको अर्घ्य छ भने त्यो पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यसरी सम्पूर्ण सामग्री तयार भइसकेपछि अब हजुरले एकादशी विशेष, जसलाई हामी जया एकादशी, भीमा एकादशी पनि भन्छौँ, उक्त एकादशी विशेष लक्ष्मीनारायण भगवानको पूजालाई प्रारम्भ गर्न सक्छौँ। सबैभन्दा पहिले दियो बाल्नुपर्ने हुन्छ। बलिराखेका दियो छन् भने नमस्कार गर्न सक्नुहुन्छ। एउटा बत्ती बालेर ओम श्री दीपनारायणाय नमः भन्दै एउटा पुष्प अर्पण गर्न सक्नुहुन्छ दीपनारायणका समीपमा। त्यसपछि हजुर पूजा विधि अगाडि बढाउन सक्नुहुन्छ। कर्मपात्रको जल सबैभन्दा पहिले हातमा लिएर आज माघ शुक्ल एकादशीको जुन दिन रहेको छ, यो एकादशीको दिनमा सम्पूर्ण परिवारले सहित भएर मेरो सम्पूर्ण परिवारको प्रतिनिधित्व गर्दै म फलानु गोत्र भएको फलानु व्यक्तिले लक्ष्मीनारायण भगवानलाई प्रसन्न बनाउनका लागि, भगवानको आशीर्वाद प्राप्त गर्नका लागि दियो कलश गणेशको पूजा गरेर त्यसपछि लक्ष्मीनारायण भगवानको पूजा गर्दैछु। त्यस्तै गरेर यथासम्भव विधिले भगवानको उपासना व्रत पनि बस्दैछु, व्रत कथाहरू श्रवण गर्दैछु। भगवान श्री लक्ष्मीनारायणको अनि एकादशीको कृपा हामीमाथि रहोस् अथवा हाम्रो भक्ति उहाँहरूप्रति सदा सर्वदा रहिरहोस् भनेर जलभूमिमा छोड्न सक्नुहुन्छ। त्यसपछि पूजा विधि अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले दीपनारायण भगवानको पूजा गर्न सक्नुहुन्छ। दीपनारायण भगवानको पूजा गर्दै गर्दा आफूसँग भएका हरेक सामग्री अर्पण गर्दै ओम श्री दीपनारायणाय नमः, ओम श्री दीपनारायणाय नमः भन्न सक्नुहुन्छ। यहाँ एउटा विशेष मन्त्र पनि रहेको छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ओम श्री दीपनारायणाय नमः भन्दै फुल फल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ दियोलाई। त्यसपछि कलशको पूजा गर्न सक्नुहुन्छ। दुईटा कलश छन् भने दुईटामा, नत्र एउटामा हजुरले पूजा गर्न सक्नुहुन्छ। सम्पूर्ण तीर्थ नदीहरू, वरुण देवता, समुद्रका देवता, नदीका देवता सबैलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागर सप्त सप्तद्वीप वसुन्धरा ऋग्वेदोथ यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः भनेर भन्न सक्नुहुन्छ। ओम कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ अनि फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि गणेश भगवानको पूजा गर्नुपर्ने हुन्छ। गणेश भगवानका प्रतिमामा हरेक सामग्री अर्पण गर्दै ओम गं गणपतये नमः भन्न सक्नुहुन्छ। मेरो एकादशीको व्रतमा मेरो जीवनमा अनि मेरो परिवारका सम्पूर्ण सदस्यका जीवनमा पनि गणेशजीको कृपाले कुनै विघ्नहरू नआउन् भन्दै गणेशजीको आराधना गर्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गं गणपतये नमः भन्दै फुल फल दक्षिणा अर्पण गरेर यसपछि धूपबत्ती बालेर आफूले जानेका मन्त्रहरू उच्चारण गर्दै दियो कलश र गणेशलाई देखाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि एकादशी विशेष लक्ष्मी नारायण भगवानको पूजन विधि प्रारम्भ हुन्छ। एकादशीलाई सम्झेर पहिला पुष्प, चन्दन, फुल इत्यादि लक्ष्मीनारायण भगवानको वरिपरि अर्पण गरिदिन सक्नुहुन्छ। जया अथवा भीमा पनि एकादशी भनिन्छ। ती एकादशीको नाम सम्झेर त्यसपछि हामी लक्ष्मीनारायण भगवानलाई यदि हजुरले पहिलो पटक कुनै फलमा, द्रव्यमा, नयाँ मूर्तिमा पूजा गर्दै हुनुहुन्छ भने हजुरले कुश अथवा फूल चन्दनले छोएर उहाँको प्राणलाई त्यहाँनिर बोलाउन सक्नुहुन्छ। नत्र पहिलेदेखि पूजा गरिरहेका भगवान हुनुहुन्छ भने ध्यानबाट अगाडि बढाउन सक्नुहुन्छ। सबैभन्दा पहिले हातमा पुष्प, तुलसी इत्यादि लिएर एकादशीको दिनमा म लक्ष्मीनारायण भगवान सहित एकादशीको पनि ध्यान गर्छु भनेर भगवानको स्वरूप सम्झिन सक्नुहुन्छ आँखा बन्द गरेर। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। ध्यानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। नयाँ मूर्तिमा हुनुहुन्छ भने उहाँलाई बोलाउन सक्नुहुन्छ। आवाहनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। बस्नका लागि आसन भनेर कुश, फुल इत्यादि अर्पण गरिदिन सक्नुहुन्छ। आसनं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर पाउ धोइदिन सक्नुहुन्छ। भगवानका पाद्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्घ्य अर्पण गरिदिन सक्नुहुन्छ। अर्घ्यम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्यां नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले यदि लक्ष्मी नारायण भगवानलाई शिलामा पूजा गर्दै हुनुहुन्छ अथवा मूर्तिमा पूजा गर्दै हुनुहुन्छ, उहाँको पूजा गरेर हजुरले चरणोदक लिने हुनुहुन्छ भने छुट्टै एउटा सफा कचौरामा तुलसीका दलमाथि भगवानलाई राखेर पूजा गर्न पनि सक्नुहुन्छ, स्नान गराउन सक्नुहुन्छ। सबैभन्दा पहिले शुद्ध जलले स्नान गराउनुहोला। स्नानीयम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। दही, मह र घिउ मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ भने अर्पण गरिदिनुहोला। मधुपर्कम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई भक्तिभावपूर्वक पञ्चामृतले स्नान गराइदिन सक्नुहुन्छ। पञ्चामृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। यसपछि भगवानलाई दुधले स्नान गराइदिन सक्नुहुन्छ। पय स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि दहीले स्नान गराइदिन सक्नुहुन्छ। दधि स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि घिउले स्नान गराइदिन सक्नुहुन्छ। घृत स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि महले स्नान गराइदिन सक्नुहुन्छ। मधुस्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि हजुरले खुदो खुदो सम्भव हुँदैन भने विशेष गरेर शुद्ध मिश्री इत्यादिले स्नान गराइदिन सक्नुहुन्छ। शर्करा स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले यदि चरणोदक लिँदै हुनुहुन्छ भने कचौराबाट निकालेर भगवानलाई जहाँ स्थापना गर्नुभएको थियो त्यही तुलसीका दलहरू बिछ्याएर राखेर पूजा गर्न सक्नुहुन्छ। पहिल्यैदेखि स्थापना गरेकै ठाउँमा पूजा गरेका व्यक्तित्वहरूले अगाडि बढाउन सक्नुहुन्छ। अब चन्दन र जल मिसाएर भगवानलाई स्नान गराइदिन सक्नुहुन्छ। गन्धोदक स्नानं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ अनि शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि भगवानलाई थोरै श्रृङ्गार गरेर पुछ्नुपर्ने भए पुछेर त्यहाँनिर राख्न सक्नुहुन्छ र एक जोडी वस्त्र भनिन्छ, दुईटा वस्त्र भनेर दुईवटा ध्वजा वस्त्र केही अथवा फुल नै भए पनि अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम उपवस्त्रम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। थोरै जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि जनै अर्पण गरिदिन सक्नुहुन्छ। यज्ञोपवीतं समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। भगवानलाई घर गहना इत्यादि भनेर केही फुलहरू अर्पण गरिदिन सक्नुहुन्छ। भूषणम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। भगवानलाई सुन्दर तिलकहरू टीकाहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। जौ तिलका अक्षताहरू अर्पण गरिदिन सक्नुहुन्छ। तिलाक्षतान यवाक्षतान समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि फुलको माला सम्भव हुन्छ भने फुलको माला नत्र धेरै फुलहरू अर्पण गरिदिन सक्नुहुन्छ। पुष्पाणि पुष्पमालां च समर्पयामि। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि बेलपत्र छन् भने अर्पण गरिदिन सक्नुहुन्छ।
बिल्लो पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि दुबोका आँकुराहरू अर्पण गरिदिन सक्नुहुन्छ। दुर्वाङ्कुरान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। त्यसपछि तुलसीका दलहरू अर्पण गरिदिन सक्नुहुन्छ। तुलसी पत्राणि समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि भक्तिभावपूर्वक भगवानको शिरदेखि पाउसम्म सम्झेर लक्ष्मी र नारायणलाई सम्झेर श्री कृष्णचन्द्र भगवानलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ। ओम कालाय नमः, ओम विष्णवे नमः, ओम बह्नये नमः, ओम रवये नमः, ओम दामोदराय नमः, ओम हरये नमः, ओम रुद्राय नमः, ओम शेषाय नमः, ओम जगद्व्यापिने नमः, ओम तेजोरूपिणे नमः, ओम निशाकराय नमः, ओम निरञ्जनाय नमः, ओम फलाध्यक्षाय नमः, ओम विश्वरूपिणे नमः, ओम जगत्प्रभवे नमः, ओम स्वप्रकाशाय नमः, ओम स्वयं ज्योतिषे नमः, ओम चतुर्व्यूहाय नमः, ओम जनाश्रयाय नमः, ओम परब्रह्मणे नमः। यसरी पूजा गर्न सक्नुहुन्छ। त्यसपछि सौभाग्यका द्रव्यहरू केही छन् भने लक्ष्मी मातालाई अर्पण गरिदिन सक्नुहुन्छ। सौभाग्य द्रव्याणि समर्पयामि ओम श्री लक्ष्मी नमः भन्न सक्नुहुन्छ। गरुडजीको पूजा गरिदिन सक्नुहुन्छ। ओम श्री गरुडाय नमः। मास देवतालाई पूजा गरिदिन सक्नुहुन्छ। मासाधिपति देवाय नमः। यसपछि धूप बालेर धूप घुमाउन सक्नुहुन्छ। सुगन्धहरू वरिपरि फैलाउन सक्नुहुन्छ। ज्योति बालेर देखाउन सक्नुहुन्छ। दीपम दर्शयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। नैवेद्य प्रसादहरू अर्पण गरिदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः भन्न सक्नुहुन्छ। जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि सुपारी अर्पण गरिदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। शुद्ध जल अर्पण गरिदिन सक्नुहुन्छ। फल अर्पण गरिदिन सक्नुहुन्छ। फलम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। चमरले हम्किदिन सक्नुहुन्छ। चामरम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। पंखाले हम्किदिन सक्नुहुन्छ। व्यजनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। ऐना देखाइदिन सक्नुहुन्छ। आदर्शनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्न सक्नुहुन्छ। यसपछि आफूले सके जति ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्न सक्नुहुन्छ अथवा अन्य इष्ट देवताका मन्त्रहरूको पनि जप गर्न सक्नुहुन्छ। त्यसपछि कथा श्रवण गरि नसकेको भए अब यसपछि लगत्तै हामीले एकादशी को व्रत कथालाई प्रस्तुत गर्नेछौँ। त्यो कथा पनि श्रवण गरेर त्यसपछि आरती पनि गर्न सक्नुहुन्छ अथवा अब आरतीको बेला आएको छ, आफूले जानेका मन्त्रहरू ओम जय जगदीश हरे इत्यादि प्रयोग गर्दै अथवा अन्य मन्त्रसहित भगवानको आरती गर्न सक्नुहुन्छ। आरती भगवानलाई घुमाउन सक्नुहुन्छ र भगवानलाई आरती दर्शन पनि गराएर त्यसपछि प्रणाम गर्न सक्नुहुन्छ। यसरी हजुरले एकादशी विशेष पूजालाई सम्पन्न गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, बिहान गरे पनि साँझ गरे पनि यही विधिले पूजा गर्नुहोला। रात्रिमा जागराम बस्न सक्ने व्यक्तित्वहरू जागराम बसेर बिहान भोलिपल्ट बिहान मात्रै पारायण गर्न पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसरी आराधना गरेको खण्डमा लक्ष्मी नारायण भगवान अनि एकादशी अवश्य पनि प्रसन्न हुनुहुनेछ। अब हामी यो जुन जया एकादशी व्रत कथा रहेको छ उक्त कथा प्रस्तुत गर्न गइराखेका छौँ। उक्त कथाका सँगसँगै हामी यो श्रृङ्खलालाई पनि समापन गर्नेछौँ। आउनुहोस्, अब ढिला नगरिकन भक्तिभावपूर्वक लक्ष्मी नारायण भगवानलाई हृदयमा विराजमान गराएर पावन जया एकादशी व्रत कथालाई श्रवण गरौँ।
ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। माघ शुक्ल पक्षको एकादशी, जसलाई हामीले भीमा एकादशी अथवा जया एकादशी भनेर पनि भन्दछौँ, उक्त एकादशीको पावन व्रत कथाको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, यो अत्यन्तै विशेष दिनको आगमन भएको छ। हामीले भक्तिभावपूर्वक लक्ष्मी नारायण भगवानको आराधना गर्दै उहाँका पावन कथाहरूलाई श्रवण गर्न गइराखेका छौँ। आउनुहोस्, भक्तिभावपूर्वक श्रवण गरौँ।
अथ माघ शुक्ल एकादशी भीमा एकादशी व्रत कथा। अब आजको परम पावन अनि पवित्र दिनमा माघ शुक्ल पक्षको एकादशीको कथा प्रारम्भ हुन्छ। जसरी शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई सुतजीले जुन एकादशीका महात्म्यहरू बताउँदै जानुभएको थियो, त्यसमा युधिष्ठिरजी महाराज र भगवान श्री कृष्णचन्द्र परमात्माका बीचमा संवाद चलिरहेको थियो। त्यसै समयमा युधिष्ठिरले भने, हे आदिदेव, हे जगतका पति, हे भगवान श्री कृष्ण, तपाईले अत्यन्तै राम्रो उपदेश दिनुभयो। स्वेदज यानकि पसिनाबाट उब्जने, अण्डज यानकि अण्डाबाट जन्मिने, उद्भिद यानकि उम्रने, त्यस्तै गरेर जरायुज सालनालबाट जन्मिने गरेर चार प्रकारका प्राणीहरू रहेका छन्। ती चारै प्रकारका प्राणीको उत्पन्न गर्ने, नगर्ने, पाल्ने, नास्ने सबै तपाईँ नै हुनुहुन्छ। माघ कृष्ण पक्षमा पर्ने षट्तिला एकादशीका बारेमा हजुरले बताइसक्नुभयो। अब माघ शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ, कृपा गरेर त्यसका बारेमा पनि मलाई बताइबक्सियोस्। त्यस एकादशीको नाम के हो? त्यो एकादशीको विधि विधान कस्तो रहेको हुन्छ? त्यो एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ र सारा पाप हरण गर्नमा त्यो कस्तो शक्तिवाला छ? तब श्री कृष्ण भगवानले भन्नुभयो, हे राजेन्द्र, माघ महिनाको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो जया नामले प्रसिद्ध रहेको छ र सारा पापहरू हरण गर्ने परम शक्तिशाली परम पवित्र एकादशी रहेको छ। यो जया नाम गरेको एकादशी अत्यन्तै पवित्र रहेको छ। सारा पापलाई नाश गर्ने वाली, यिनको व्रत गर्नेलाई पिशाच हुनुपर्ने भए पनि त्यो पिशाचत्वबाट पनि छुटाउने शक्ति दिनेवाला छ। अर्थात् त्यसको व्रत गर्ने मनुष्य कहिल्यै पनि अगतिमा पर्दैन। योभन्दा अर्को सारा पापहरू नाश गर्ने र अन्तमा पनि मोक्ष दिलाउने कुनै एकादशी छैन। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक पनि गर्नुपर्दछ। हे राजशार्दूल, तिमी राजाहरूमा सिंह जस्ता तिमी शक्तिशाली छौ, तिमी सबै कुरा बुझेका पनि छौ। यो कल्याणकारी पौराणिक कथालाई श्रवण गर। यस एकादशीको महिमा मैले पद्मपुराणमा बेली विस्तार लगाएर बताएको छु। कुनै समयमा स्वर्गलोकमा त्यहाँका राजा इन्द्रले राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा अत्यन्तै सुखका पूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। अप्सराका समूहहरूले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान नन्दन नाम गरेको अत्यन्तै सुन्दर बगैँचा थियो, जहाँ अप्सराका साथमा देवताहरू यताउता घुम्दथे। हे राजन युधिष्ठिर, यस्तैमा एकै दिन इन्द्र आफ्नो इच्छापूर्वकको विहार गरिरहेका बेलामा, घुमिरहेका बेलामा हर्षपूर्वक उनले 50 करोड अप्सराहरूको नृत्य हेरे। त्यस नाचमा गन्धर्वहरू गीत गाउँथे। त्यस नाचमा गानमा गन्धर्व पुष्पदन्तक चित्रसेन अनि त्यही नै चित्रसेनका छोराहरू त्यस्तै मालिनी नाम गरेकी चित्रसेनकी पत्नी थिइन्। मालिनीबाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्तै मोहित भएर माल्यवानका कामका तीखा बाणले त्यो पुष्पवती घोचिएकी भई। अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत भयो। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीको रूपबारे सुन। उसका बाहुहरू यति धेरै सुन्दर थिए कि मानौ कामदेवले नै उनीसँग अँगालोमा बेर्न चाहन्थे। तिनको मुख निष्कलङ्क पूर्णचन्द्र जस्तै थियो। उनका दुवै आँखा कानलाई छोलान जस्तै लाम्चा थिए। हे राजन, उनका दुवै कान कुण्डलले सुशोभित थिए। दिव्य राम्रा गहना अनि वस्त्रहरूले शोभिएको उसको घाँटी शङ्खको समान थियो। त्यस्तै गरेर उसका शरीरका हरेक अङ्ग प्रत्यङ्ग सुन्दर थिए। त्यस्तै गरेर उनका दुवै पैताला राता कमल पुष्पका पत्र जस्ता शोभायमान थिए। ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो भयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामुन्नेमा आएर अप्सरा समूहका साथमा त्यहाँ बसेर ती दुवैले गाउन थाले। यसरी गाउँदै गाउँदै जाँदा ध्यान भङ्ग भएको कारणले गर्दा नि ती माल्यवान पुष्पवतीतर्फ अनि उनी पनि माल्यवानतर्फ त्यसरी आकृष्ट भएको कारणले गर्दा कामका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा हेर्दा चित्तमा भ्रम उत्पन्न भयो र उनीहरूले शुद्ध गीत गाउन सकेनन्।
तालहरू पनि चुके, लयहरू पनि बिग्रिए। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको अनि आफ्नो अपमान भएको जानेर तालकाल क्रियामानको लोभ भएकाले गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उपरमा क्रोधित भए र ती दुवैलाई यस्तो श्राप दिँदै यो कुरा भने, पापमा रत भएका हे मूर्ख हो, तिमीहरूलाई स्थान र कालको पनि कुनै चेष्टा छैन। हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमीहरू दुवैलाई धिक्कार छ। यस्तो भव्य सभालाई कलङ्कित पार्ने तिमीहरूलाई धिक्कार छ। दम्पतिका रूपमा तिमी दुवै पिशाच बनेर जाओ र मृत्युलोकमा गएर आफ्ना पाप कर्मका फलहरूको भोग गर। यस्ता प्रकारले इन्द्रद्वारा श्राप पाएका ती दुवै दुखित भए अनि खिन्न मनका भए। इन्द्रका श्रापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गएर ती दुवै पिशाचपनामा प्राप्त भएका छँदा कठिन दुःख पाए। मन फिरिएका ती दुवैले त्यहाँ ठुलो दुःख प्राप्त गरे। श्रापले लट्टिएका ती दुईले गन्ध र संस्पर्श पनि जान्दैनथिए। प्राणैले लाजस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा अर्थात् ती दुःख पाएका छँदा निद्राको सुख पनि प्राप्त गर्न सकेनन्, निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सीहरूमा भड्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषारका प्रभावले उत्पन्न भएका जाडाले कठ्याङ्ग्रिएर शरीरभरि काँडा उम्रिएका ती दुवैले दाँत किटकिटाउँदै थुचुक्क बसेर जाडोले थुरथुर काँपिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नी स्त्रीलाई बोलाएर भन्न लाग्यो, यो अत्यन्तै दुःखदायक कुन पाप हामी दुईले गरेका थियौँ जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। त्यसै कारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। यस्तैमा दैव संयोगले ती दुवैका सामु माघ मासको शुक्ल पक्षको एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा उत्तम तिथि हो। त्यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोक भोकै रहे। हे नृपति, हे राजन, त्यस दिन ती दुईले त्यहाँ पानीसम्म पनि नपिइकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीको वध नै गरे, न त तिनीहरूले फलफुल सागपात नै खाए, केही पनि गर्न सकेनन्। त्यस दिन ती दुवै त्यहाँ पिपलको रुखमुनि दुःखपूर्वक लडेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरी रहेको रहे। गर्दा गर्दै सूर्य उदाए, सूर्य अस्ताए, जाडोले थुरथुर पार्ने अघोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जाडोले कठ्याङ्ग्रिएर थुरथुर काँप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातको अँगालोले पनि च्याप्दै टाँसिएर रहे। न तिनीहरू निदाउन सके, न त निद्राको आनन्द नै लिन सके, न त ती दुवैले सुख कुन चराको नाम हो भनेर जान्न नै सके। हे राजशार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्तै पीडित थिए। यस्ता प्रकारले दुखित ती दुवैको जब त्यो रात दुखै दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभर जाग्राम गर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो फल प्राप्त भएको थियो म त्यो बताउँछु, जस्ताको तस्तै श्रवण गर। हे राजन, ती दुईले गरेका जया एकादशीको व्रतले र विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो। तिनीहरूले जानेर त्यो व्रत गरेका थिएनन्, तर जसरी औषधिले जानेर खाए पनि नजानेर खाए पनि आफ्नो काम गर्दछ, त्यसै गरी एकादशीको व्रतले काम गरिदियो। अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नै पहिलेकै जस्ता रूपका, पहिलेको जस्तै माया प्रीति भएका र पहिलेका जस्तै गहना गुडियाले झरीझुट्ट भएका हुँदा भए। अनि ती दुवै विमानमा चढेर अप्सराका समूहहरूले भरिएर त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूद्वारा स्तुति गरिएका भएर पहिलेकै जस्तै हावभाव कटाक्षले सहित भएर मन रमाउने सुन्दर स्वर्गमा गएर इन्द्रका अगाडि गएर खुसी हुँदै प्रणाम गरे, ढोग गरे। त्यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै भने, इन्द्रले भने, यो असम्भव कुरा कसरी सम्भव भयो? कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व हट्यो? त्यो कुरा मलाई बताओ।
मेरा सरापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटाउन सके? तब माल्यवानले भन्यो, जया एकादशीको व्रतको प्रभावले तथा वासुदेव भगवानको कृपाले रै दुवैमा गरिएको भक्तिको प्रतापले एकै रातमा हाम्रो पिशाचत्व छुट्यो। हे स्वामिन, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरा सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। जो जन हरि भगवानको भक्ति गर्दछन् त्यस्तै प्रकारले जो शिवजीका भक्तिमा रमाउँछन् ती मनुष्यहरूका वा कोहीको पनि तथा हाम्रा पनि पूज्य अथवा वन्द्य ढोगिने हुन्छन्। विष्णु भगवानको भक्ति गर्ने, शिवको भक्ति गर्ने, एकादशीको आराधना गर्ने मनुष्यहरूलाई हामीले पनि नमन अनि सम्मान गर्दछौँ, यसमा कुनै संशय छैन। त्यसै कारण हे माल्यवान, अब तिमी तिम्रै पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ। यो एकादशीको व्रतले सम्पूर्ण सुखको प्राप्ति गराउँदछ। हे राजेन्द्र, जया एकादशीको व्रतले त ब्रह्महत्या जस्ता पापहरूलाई पनि सजिलै नाश गरिदिन्छ। हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान गर्यो र सबै प्रकारका यज्ञ गर्यो भन्ने ठान। जसले जयाको व्रत गर्यो उसले सबै तीर्थमा स्नान गर्यो भनेर सम्झे हुन्छ। त्यसै कारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ त्यस्तो जन करोडौँ वर्षसम्म वैकुण्ठमा आनन्दसँग रमाइरहन्छ। नि हे राजन, यो कथा पढ्नाले वा सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको फल मिल्छ। यो जुन प्रसङ्ग श्री कृष्णचन्द्र भगवानले युधिष्ठिरजी महाराजलाई बताउनुभयो, त्यही प्रसङ्ग सुतजी महाराजले शौनकादि 88,000 ऋषि मुनीश्वरहरूलाई श्रवण गराइसकेपछि सबै अत्यन्तै प्रसन्न भएर भगवानको जय जय होस् भन्दै सुतजीको पनि जय जयकार गर्न लाग्नुभयो। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जया माहात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले जया एकादशीको माहात्म्य यानि कि जया एकादशी व्रत कथालाई श्रवण गरेका छौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि भने बिदा दिनुहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।